कार्यक्रम मतलब सधैँभरि जति पनि म जुम मिटिङमा उपस्थित हुन्छु अनि धेरै राम्रो एकदमै अनि सबैलाई टाइम दिएर एकदमै महत्त्वपूर्ण सबैको भनौँ मोटिभेसन सेयरिङहरू, सबैका आफ्ना भनाइहरू राख्नको लागि अत्यन्तै मतलब एउटा आफ्नो जुम मिटिङ सञ्चालन गरेर टाइमको परवाह नगरेरै पनि हामीलाई बोल्ने सिक्नेलाई सिक्ने मौका र सिकाउनेलाई सिकाउने अवसर दिनुहुने आदरणीय गुरु तारानाथ पौडेल सर हजुरलाई त एकदमै हृदयदेखि नै आभारी छ। लगभगै हजुरको जस्तो जुम मिटिङको जो जति पनि तपाईँले आफ्नो एउटा महत्त्वपूर्ण टाइम ड्युटी गरेर पनि महत्त्वपूर्ण टाइम हामीहरूलाई दिनुभएको छ, एकदमै मतलब तपाईँलाई चाहिँ महान र एकदम एउटा साहसी पावरफुल गुरुको रूपमा मैले हेर्छु। धेरै धेरै धन्यवाद, thank you so much. र हजुरकै जुम मिटिङमा उपस्थित हुनुहुने सोमप्रसाद घिमिरे सर उहाँलाई पनि एकदमै मेरो हृदयदेखि नै धन्यवाद छ र प्लस विक्रम गुरुङ सर उहाँलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। मेरो अनि उपस्थित हुनुभएका सम्पूर्ण जीवन परिवर्तनकारी सर, मिस, म्याडमहरू जति पनि अहिलेको आजको यो जुम मिटिङमा उपस्थित हुनुहुन्छ हजुरहरूलाई पनि म सरिस्माको तर्फबाट नमस्कार, गुड मर्निङ डिएक्सन। मेरो घर चाहिँ नेपाल सुर्खेत जिल्लामा हो। अहिले हाल बसाइ चाहिँ अब विगत 5-6 वर्षदेखि नै रोजगारको सिलसिलामा दिल्ली, इन्डियाको दिल्ली, न्यू दिल्लीमा बस्दै आएको छु र 3 मन्थ भयो, 3 महिनादेखि म कानपुरमा छु। हजुरहरूलाई यस्तो दिल्ली र कानपुरमा यदि कसै हजुरहरूलाई प्रोडक्टको कुनै आवश्यकता परेपछि मलाई मतलब उ गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो पनि डिएक्सनको क्षेत्र भर्खरै अब अहिले डिएक्सनमा मेरो यो जो ऊ छ, यात्रा छ, 3 महिना को रनिङमा चलिरहेको छ। मेरो अफलाइनको नाम चाहिँ बसन्त नेपाली हुनुहुन्छ भने मलाई चाहिँ डिएक्सनमा यो डिएक्सन जस्तो प्लेटफर्ममा यो एकदमै पवित्र ठाउँमा एउटा तपाईँहरूमा मलाई जस्तै आफ्ना कुराहरू सेयरिङ गर्न पाएको छु। यहाँसम्म ल्याइ पुर्याउनको लागि मेरो एकजना मिस हुनुहुन्छ, मेरो आत्मीय साथी पनि हुनुहुन्छ, दुर्गा विक मिस र अनि नगेन्द्र थापा सर, उहाँहरूको पनि एकदमै उहाँहरूले नै मलाई डिएक्सन सम्बन्धी धेरै कुराहरू जानकारी दिएर आज म एउटा डिएक्सन भन्ने डिएक्सन एउटा पवित्र प्लेटफर्ममा मैले आफूले एउटा मेम्बरको रूपमा पाएकी छु। र मेरो हामी सबैको अफलाइन हिरा मिस हुनुहुन्छ र सरोज साई ठकुरी हुनुहुन्छ हाम्रो अग्रज गुरु लगायत कलम थापा सर, यामबहादुर कार्की सर, खर्ती सर र अनि मिनु थापा सर, उहाँहरूको पनि एकदमै साथ र सपोर्ट छ। मेरो आफ्नै भनौँ गुरु नै हुनुहुन्छ उहाँहरू। र मलाई फेरि पनि डिएक्सनमा साथ र सपोर्ट गर्ने श्याम विक सर र आदरणीय गुरु त्रिपल डायमन्ड भक्तबहादुर श्रेष्ठ सर, उहाँहरू दुवैजनाको पनि धेरै ठुलो सहयोग छ मलाई। मैले केही कुरा सिक्न खोजेपछि उहाँहरूले एकदमै नाइ नभनेर नै मलाई सिकाउनुहुन्छ, म एकदमै आभारी छु। र अब म चाहिँ एकदमै नयाँ हो, मैले पनि हजुरहरूबाट नै म सबैको जुम मिटिङमा आफूलाई टाइम मिले अनुसार उपस्थित भएर सबै सरहरूको, सबै गुरु लिडरहरूको सेयरिङ, उहाँहरूको मोटिभेसन, उहाँहरूको भनौँ जीवन स्टोरी, उहाँहरूको प्रोडक्ट नलेज सुनेर नै मैले आज आफूलाई दुई चार शब्द बोल्ने एउटा यो प्लेटफर्ममा हजुरहरूमा आएर दुई चार शब्द बोल्ने एउटा ऊ बनाएको छु, हिक्मत बनाएको छु। पहिला अब जस्तै बोल्ने मौका पहिला पहिला स्टार्टमा मलाई मेरो नाम अब जस्तै सबैको नाम आउँदा म जोइन हुने र अब मेरो नाम आउँछ कि भनेर लिभ हुने। आज चाहिँ म एकदमै मलाई आफ्नो परिचयसम्म पनि दिन पाएपछि म भनौँ न एउटा डिएक्सनको मेम्बर हुँ भनेर चिनिन्छु कि भन्ने आशा हुन्छ र एक्साइटेड हुन्छु म कि आफ्ना कुराहरू सेयरिङ गर्न पाउँदा र हजुरहरू माझबाट केही सिक्न पाउँदा एकदमै आभारी हुन्छु। मतलब भन्नाले कि आफूले आफूलाई भाग्यमानी नै सम्झ्छु। सो म के भन्छु भनेपछि हजुरहरू हामीहरूमा हामीले आज यति राम्रो डिएक्सन प्लेटफर्ममा आएका छौँ र हामीले आफ्नो सोचेर सबैले आफूले सोच र समझको साथ आएका छौँ भनेपछि हामीले आफ्नो यात्रालाई नबिगारौँ। हामीले डिएक्सन क्षेत्रमा मैले बुझेअनुसार हामीले जस्तो सुकै जिन्दगी पाउन खोजे पनि यहाँ चाहिँ रहेछ। अब हिजोका दिनमा 5-6 वर्षदेखि म अब भनौँ न इन्डियामा बसेको मान्छे, अब म एउटा केटी मान्छे भए पनि भनौँ मैले आफूले आफ्नो मेहनत र परिश्रम गरे मात्रै मैले ऊ पाउँथेँ, भनौँ न आफूले पैसाहरू पाउँथेँ भने आज मसँग 80-81 रुपियाँ, यो मेरो जीवनको सुरुवात हो। 80-81 रुपियाँ जो आउँछ मलाई इन्कम बनोस्, अब यो मेरो सुरुवात हो। मैले हिजो अब जस्तै इन्डियामा काम गर्दै आएको छु भनेपछि यो मेरो हामीहरूको तपाईँ हामीहरूको शक्ति छन्जेल मात्रै हो। यो जो काम छ हामीले गर्दै आएको हजुर हामीहरूको शक्ति छन्जेल मात्रै हो। र हामीले यहाँ केही नगरेर भए पनि अनि हामीसँग कुनै पनि जस्तै तिमी कुन डिभिजनमा पास भयो, तिम्रो मार्कसिट देखाऊ, तिमी कुन स्कुलबाट आएको, तिम्रो सर्टिफिकेट देखाऊ भन्ने प्लेटफर्म पनि छैन। मात्र हजुरहरूले हामीले दुःख गरेर, हामीले मेहनत गरेर हामीले पाएको सफलताको बोनस खानको लागि हाम्रो एउटा केही आफ्नो परिचय कार्ड भनौँ, अब हामी जुनसुकै देशको एउटा बासिन्दा भए पनि हामीलाई एउटा परिचय आफ्नो भनौँ न एउटा हामीलाई आउने इन्कमको लागि हामीलाई एउटा आफ्नो परिचय कार्ड मात्र चाहिन्छ। बाँकी यसमा गर्न सक्नेलाई धेरै राम्रो रहेछ। मैले बुझेअनुसार मैले अब प्रपर्टी डिलरको पनि काम गर्छु र अनि प्लेसमेन्टको प्लस कुकिङको पनि काम गर्छु। जस्तै मैले महिला दिदीबहिनीहरूलाई प्लेसमेन्टबाट काममा लगाएँ भनेपछि उहाँहरूलाई मैले झुट बोलेर लगाउनु पर्ने हुन्छ, किनकि उहाँहरूको आफ्नो व्यक्तिगत समस्या हुन्छ र कति स्यालेरी उहाँहरूलाई त अब स्यालेरी राम्रो चाहिन्छ र मैले झुट बोलेर लगाउनु पर्ने हुन्छ कि एकदमै अनट्रेन भनेको एकदमै नयाँ, कति पनि अनुभव नभएको, भाषा नआउने, काम नआउने भयो। अब सेम टेरेन भनेको अब गर्दै आएको बिचको एउटा मिडियम भयो भनेपछि फुल टेरेन भनेको अब सबै चिजमा नलेज भएको हुने भयो। र एउटा नौकरको जिन्दगीलाई पनि आज एउटा यो भनौँ न नौकरको जिन्दगी जस्तै हामीले काम खोज्दै जाने क्रममा पनि यसको एक्सपिरियन्स कति छ, मतलब यो कस्तो हो भनेर सोध्नु भएको हुन्छ है हामीलाई। अब जस्तै हाम्रो मेरो कन्ट्याक्टको जस्तै ऊहरूले क्लाइन्टहरूले र मैले कति पनि अनट्रेनलाई पनि मैले अब भाषा चाहिँ उसले सिकेको छैन, काम आउँछ भनेर पनि हामीले लगाउनु पर्ने हुन्छ एकदमै। अनि अहिले नौकरको जिन्दगीलाई पनि एउटा हाम्रो एक्सपिरियन्स खोजेको हुन्छ भने यो प्लेटफर्ममा मैले त्यो पाएन र म त्यसको लागि पनि मैले डिएक्सन गर्छु नै भन्ने छ। जस्तै मैले कुकिङको काम गर्छु भनेपछि कति सालसम्मको तिम्रो एक्सपिरियन्स हो भने चाहिँ मैले 1 साल कुकिङ गरेको छु भने 2 साल 3 साल बताउनु पर्छ, किनकि हामीले स्यालेरी आउने माध्यम अलिकति भाषा सिकेपछि त होइन अब यति हो भन्ने कुरा भयो। र मलाई यो चाहिँ जस्तै हामीलाई कुनै पनि एक्सपिरियन्स, हाम्रो कुनै पनि क्वालिटी, कुनै पनि उमेर भन्नाले कुनै जातपात, कुनै रूप रङ नखोज्ने एउटा पवित्र प्लेटफर्म नै डिएक्सन माने र मैले फलो गर्दै गएको छु। तपाईँ हामीले आज धेरै सर, म मिटिङमा गएर म न्यू मेम्बर भए पनि मैले धेरै सर मिस म्याडमहरूको आज हामीले ठुलो मैले एसएसम्म भएँ, स्टार रुबीसम्म भएर पनि मैले आज डिएक्सन छोडेँ भन्नुभएको छ। यति राम्रोसँग सफलता पाउँदा पाउँदा पनि मन नबिगार्नु होला। आज हामीले अरू केही नभए पनि आज लकडाउन यहाँभन्दा पहिला भनौँ न तारा नाथ पौडेल सरले अहिले सेयरिङ गर्नुभएको थियो, सोमप्रसाद घिमिरे सर लगायत हजुरहरू जति पनि भनौँ न जति पनि ऊहरू हुनुहुन्छ, अग्रज गुरुहरू हुनुहुन्छ, हिजोका दिनमा तपाईँहरूले आफैले जो आफ्नो अफलाइनले सिकाउनु भयो, जति आफूले प्रोडक्ट खाएर नलेज पाउनुभयो, त्यसरी यति आफ्नो व्यक्तिगत मेहनतले र थोरै भए पनि आफ्नो अफलाइनको साथ र सपोर्टले आज हामीलाई यति धेरै सम्झाउन सिकाउन सफल हुनुभएको छ। र जो हामीले आज ज्ञान लिनको लागि हामी जो जति पनि न्यू मेम्बर छौँ, हामीले चाहिँ यसरी आफ्नो गुरुहरूलाई, आफ्नो अफलाइनलाई इग्नोर गर्ने, आफ्नो अफलाइनले भनेको नमान्ने, यो नगरौँ। आज कोरोनाले भनौँ न सबैको ज्यान लगे पनि आज तपाईँ हामी केही मान्छेहरूलाई सिक्ने र कोरोनाबाट बच्नु पर्ने विभिन्न उपायहरू पनि यही जुम मिटिङबाट पाएका छौँ। र यो जुम मिटिङ जबबाट हाम्रो लाइफमा आयो, हामीले सबै संसारमा हुनुभएका जति पनि डिएक्सन गर्नुभएको गुरु लिडरहरू हुनुहुन्छ, उहाँहरूको प्रोडक्ट नलेज, उहाँहरूको जीवन स्टोरी, उहाँहरूको सेयरिङ स्लाइड, हर चिजबाट हामीले ज्ञान जता जान्छौँ ज्ञानको भण्डार छ, जता जान्छौँ ज्ञानको भण्डार छ। र मिटिङमा आउने अनि त्यसपछि पर्सनल आएर ल म्यासेज गर्ने, हामी एक अर्कालाई फरेन यस्तो व्यक्तिलाई फलो गरौँ जुन व्यक्तिबाट हामीले केही पाउन सक्छौँ। म यो भन्छु कि म 2 महिना 3 महिनाको अनुभवीसँग के नै सिक्नुहुन्छ र यदि तपाईँहरूले केही सिक्नु छ भनेपछि अलि केही अग्रज गुरुहरूलाई फलो गरौँ। उहाँहरूले कहिल्यै पनि नाइ भन्नुभएको छैन। 5000 नपुग्ने बेलासम्म उहाँहरूको फ्रेन्ड लिस्टमा हाम्रो लागि जग्गा छ कि। त्यही भएर नयाँ मिटिङमा आइसकेपछि लापरवाही होइन, यो जुम मिटिङको भरिपूर्ण फाइदा उठाऊँ र भोलि बिहान हामीले जोड्न खोज्नु भएको जति पनि हाम्रो मेम्बर, जति पनि हाम्रो कन्ट्याक्टमा आउनुहुन्छ नयाँ सर मिस म्यामहरूलाई, उहाँहरूलाई हामीले केही पनि ज्ञान दिन सकेनौँ भने हामी अरू आफ्नो अफलाइन जति पनि उहाँ आफ्नो गुरु लिडरहरू हुनुहुन्छ उहाँहरूको नजरमा होइन, हामी आफ्नै नजरमा गिरेको महसुस गर्नेछौँ त्यति बेला। त्यही भएर अहिले तपाईँ हामीले एकदमै फाइदा लगाऊँ। जुन म बारम्बार यही भन्छु, हुन त कति यही सेयरिङ गर्छु भन्नुभएको हुन्छ होला मेरो आवाज सुनिरहनेले, तर मलाई प्रोडक्टको नलेज छैन, किनकि म बिरामी भनौँ न, म बिरामी भएर म डिएक्सनमा आएको होइन। मेरो दुर्गा मिस हुनुहुन्छ एकजना साथी र बसन्त दाजुले, म नबुझेरै डिएक्सनमा आएँ र आज डिएक्सनभित्र आइसकेपछि जुन संस्कार मैले घरबाट पाएको थिइनँ, जुन एजुकेसन, जुन शिक्षा मैले पैसा तिरेर स्कुलमा मेरो विद्यालयबाट प्राप्त गरेको थिएन, आज मैले डिएक्सन क्षेत्रकै गुरु लिडरहरूबाट, अग्रज गुरुहरूबाट मैले प्राप्त गर्न पाएको छु। र यो जुम मिटिङबाट मैले यति धेरै फाइदा लगेको छु कि मैले 3 महिनामा म पुरै तरिकाले चेन्ज भएको छु कि म हुन त त्यस्तो मैले 6 वर्षदेखि काममा नै फोकस गरेँ। मैले त्यस्तो आफ्नो फ्यामिलीको भनौँ न आफ्नो चरित्र, आफ्नो फ्यामिलीको इज्जत डाउन हुने काम त मैले कहिल्यै पनि गरेन र मलाई मौका कसैसँग परिचय हुने मौकै मिलेन। तर म यो यति चाहिँ म भन्छु कि म जुन किसिमको मेरो मम्मीले कि छोरी एक गिलास काम गर्नुहुन्थ्यो हाम्रो लागि, छोरी एक गिलास पानी देऊ त भन्दाखेरि हामी मोड्ने मान्छे, आज म गएर म देशीको मालिस मतलब भनौँ न जस्तै अब मैले गरेको हो नि त, आज त मैले गर्दै गर्ने गर्दै गर्ने क्रममा आज मैले इन्डियामा पनि मैले एउटा एकाउन्टेन्ट भनौँ खरदारको पनि मैले ऊ पाएको छु, कुकिङ पनि गर्छु, प्लेसमेन्टमा पनि काम गर्छु। हिजोका दिनमा मैले बुढाबुढीहरूको मालिस गर्ने, भाँडा माझ्ने, कपडा धुने, झाडु पोछा गर्ने यो जिन्दगी जिएको थिएँ। आज के सोध्छु भने हिजोका दिनमा मेरो मम्मीले एक गिलास पानी माग्दाखेरि म टाउको मोडेर हिँड्ने मान्छे आज अरूको मालिस गर्दा यो मालिस मेरी मम्मीलाई गर्न पाएको भइदिए कति राम्रो हुन्थ्यो होला भन्ने सोध्छु के। त्यही भएर भरिपूर्णसँग एकदमै राम्रोसँग हामीले यो जुन फ्रीमा पाएको एजुकेसन छ, यो फ्रीमा पाएको जुन शिक्षा छ, जुन नलेज छ, हामीले नगुमाम। मिटिङमा आइसकेपछि एउटा फोनमा यता जुम मिटिङमा आज जस्तो गर्ने, उता अरू भिडियोमा, यो होइन के। अब भनौँ न कुनै कुनै बेला त तारा सरको यस्तो मिटिङ हुन्छ जुम मिटिङ कि हामीले स्थानै पाउँदैनौँ। 100 जना भएपछि स्थान पाउनौँ भने हामीलाई जुम मिटिङमा मन छैन भने जसलाई सिक्ने मन छ उहाँहरूलाई मौका त मिल्छ, कमसेकम उहाँहरूलाई टाइम मिल्छ कमसेकम। त्यही भएर हामीले जुम मिटिङमा आइसकेपछि आफूले सिक्न आएका छौँ भने सिकेर जाऊँ। जस्तै अब हामी ड्युटी गर्छौँ, अरूको ड्युटी गर्छौँ, अरूको रोजी भनौँ न अरूको उसमा छौँ। अब तारा सर, सपोज तारा सर हेर्नु, अब बिहानबाट बेलुकासम्म उहाँको कुन ड्युटी छ, तर पनि हामीहरूको लागि यति महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँले पाउने पद त पाइसक्नु भएको छ, उहाँले खाने बोनस त खाइसक्नु भएको छ, र पनि आज हामीलाई सिकाउनको लागि यही जुम मिटिङमा पनि कति धेरै गुरुहरू आउनुभएको छ। आफ्नो महत्त्वपूर्ण टाइम दिएर उहाँहरूले ड्युटीको क्रममा ड्युटी गरेर खाना सायद कतिपय गुरुहरूले नखाएर आज जुम मिटिङमा उपस्थित हुनुभएको होला, आफ्नो कुराहरू सेयरिङ गर्न, सिक्न आएकोलाई सिकाउन र सिक्न आउनुभएको चाहिँ अब भनौँ न सिक्नको लागि। त्यही भएर हामी आफ्नो महत्त्वपूर्ण टाइमलाई खेर नफालौँ। जुन धेरै आफैले आफूलाई मूल्याङ्कन गरेर निहालेर हेऱ्यौँ भने आज हामीले जुम मिटिङबाट कति धेरै कुराहरू सिकेका छौँ र नसिकेको संस्कार पनि सिकेका छौँ। फुलको भनौँ न झिङ्गाको सङ्गत गऱ्यौँ भने हामीलाई झिङ्गाले फोहोरतिरै लैजान्छ, मतलब एकदम मैलातिरै लैजान्छ भने हामीले एउटा मौरीको सङ्गत गऱ्यौँ भने हामीलाई मौरीले फुल सुगन्धित ठाउँतिर लैजान्छ। त्यही भएर सङ्गत कस्तोसँग गर्ने, कस्तो व्यक्तिसँग गर्ने र कस्तो व्यक्तिलाई हामीले खोज्ने कि कस्तो व्यक्तिको साथ लैजाने, जो व्यक्तिबाट हामीले केही कुरा सिक्न पाउँछौँ त्यो व्यक्तिलाई नछोडौँ, त्यसलाई समातौँ। पछाडि हेलो हाई भन्ने त जिन्दगीमा आफूले लाइफ हिजोका दिनमा फलानाको छोरा, फलानाकी छोरी, फलानाको बुहारी भनेर चिनिने तपाईँ हामी आज फलानाको बाबा मम्मी, फलानाको गाउँ समाज भनेर पनि चिनिएका छौँ। कतिपय हाम्रो राम्रो कामले निरन्तरता दिउँ, हामी अरूको नामले होइन आफ्नो व्यक्तिगत नामले जिन सिकौँ भन्ने म आफ्नो केही मतलब थोरै भए पनि मैले सिकेको ज्ञान हजुरहरूमाझ राखेको छु। र गल्ती पक्कै पनि मान्छेबाटै हुन्छ, मबाट पनि धेरै गल्तीहरू भएको छन्। अब 3 महिनाको डिएक्सनको यात्रा रहेछ, कुनै प्रोडक्टको नलेज पनि रहन्छ, आएर त्यतिकै म आफ्नो भनौँ न त्यस आफ्ना फाल्तुका भनाइहरू राखे भन्ने होइन, किनकि मलाई यो क्रममा मलाई बोल्ने मौका र मेरो बोलीको विकास भएको छ। तपाईँहरू जस्तै मैले सुन्छु नि, जस्तै म मिटिङ सुरुदेखि अन्त्यसम्म मेरो नेटले डाटाले साथ दिएपछि मैले चाहिँ मेरो महत्त्वपूर्ण टाइम दिएर हजुरहरूको सेयरिङ सुन्ने, हजुरहरूको जस्तै हजुरहरूले सिकाउनु भएको मोटिभेसन सेयरिङहरू सुनेर मैले साथ दिने भनेपछि म सिक्ने क्रममा मसँग हरेक किसिमका कमी कमजोरी गल्तीहरू आउँछन् भने हजुरहरूले पनि साथ र सपोर्ट दिनुपर्ने हुन्छ। गल्ती त तपाईँ हामीहरूबाटै हुन्छ होइन, सुधार्ने पनि हामीले नै हो। अब पशुले जस्तै जानवरहरू जो पशु हुनुहुन्छ, जो चेतनशील प्राणी त हामी मानिस नै हो भनेपछि जोसँग चेतना हुँदैन उहाँहरूले जति पेट भरे पनि उहाँहरूले बाली चर्न छोड्नु भएको हुन्न। तपाईँ हामीले नै आखिर त्यो पशुलाई त्यो बालीबाट हटाउनु पर्ने हुन्छ। भनेपछि मान्छे हामीबाटै गल्ती हुन्छ, सुधार्ने पनि हजुर हामीले नै हो। यति राम्रो प्लेटफर्ममा आइसकेका छौँ, अब हामीले नगुमाम, चान्स नगुमाम। आज भनौँ न म अन्तै मेरो अफलाइनहरू अरू नै हुनुहुन्छ, म अरू नै जुम मिटिङको मान्छे हो, तर पनि यति बारम्बार मलाई टाइम दिनुहुन्छ मलाई सिक्न। यदि कसैको तपाईँ हामीले सिक्ने चाहना छ भनेपछि यति राम्रोसँग टाइम दिनुहुन्छ गुरुहरूले। आफ्नै सिक्नको लागि आफ्नै गुरुहरू चाहिन्छ भन्ने कुरा हुन्न, तपाईँ हाम्रो सिक्ने एउटा चाहना हुनुपर्छ। हरेक फरेन रिक्वेस्ट नपठाऊँ कि हामीसँग भएको जिज्ञासा, हामी जुम मिटिङले कस्तो राम्रो सिस्टम दिएको छ, भिडियोमा आउनेलाई भिडियो, अडियोमा आउनेलाई अडियो, अनि त्यसपछि म्यासेज गरेर ल मेरो प्रब्लम यो छ, मसँग यो चिज मैले सिक्नु छ, यसको नलेज लिनु छ भनेर हामीले म्यासेजद्वारा पनि अथवा आफ्नो भोइसद्वारा पनि हामीले जुन आफ्नो समस्या जुम मिटिङबाटै प्राप्त गर्न सक्छौँ र आफ्ना केही सेयरिङहरू जुम मिटिङमै राख्न सक्छौँ भने त्यतिकै फरेन्डी कोष पठाएर एउटा फरेन्डी लिस्ट भर्नु पनि म उचित ठान्दिनँ जहाँसम्म मलाई लाग्छ होइन। मैले अब मेरो अनुभव हो, मलाई चाहिँ अब प्रोडक्टको खासै अब भनौँ न अघि नै भने मैले बिरामी भएको कारणले त आएको होइन। प्रोडक्टको यस्तो जस्तै मैले दैनिक रूपमा युज हुनेदेखि लगेर मास्टर प्रोडक्ट स्पाइरुलिना, आरजी जेल, मरन्जी जुस, यिनी अब दैनिक रूपमा त अब छँदैछन्, बाँकी 2 in 1 कफीहरू, लिभन्जी जुस, यिनी पिउँदै आउने क्रममा म हिजोको दिनमा तन्दुरुस्त थिएँ, म बिरामी नै नभएर डिएक्सनमा आएको थिएँ भन्ने मान्छे आज मेरो स्याम्पू युज गर्दा बालहरू पुरै झरेर केही पनि भन्नाले धेरै झरिसकेको छ, खुट्टाहरू पैतालाहरू पोल्ने झमझमाउने हुनेछ। मलाई यतिखेर के लाग्छ भने हिजोका दिनमा म मेरो मालदिदी हुनुहुन्थ्यो, उहाँले मम्मी घाँस दाउरा जाँदाखेरि मलाई मम्मी नभएको बेला यो घरको भित्ताको माटोको डल्लो निकालेर एक डल्लो माटो नखाएसम्म मलाई पानीमा भिजाइरहन दिनुहुन्थ्यो। मेरो अब जन्मेको घर दैलेखको भनेपछि मैले हिजोका दिनमा कति माटो खाएँ, कति मेरो माइली दिदीले मलाई कति पो धेरै माटो खुवाउनु भयो कि। आज मसँग हिजोको दिनमा जुन किटाणुहरू खाएको थिएँ, जुन फोहोरहरूमा बसेको थिएँ, अब हामी 6 बहिनी एउटा भाइ, हामीलाई ध्यान दिने त कोही पनि हुनुहुन्थेन। अब हामीले आफ्नै दिशाहरू खायौँला, अब कुनै किराहरू पाएपछि किराहरू खायौँला, हरेक चिजको जो टक्सिन हाम्रो शरीरभित्र छ, जो हामीभित्र कब्ज छ, जो हामीलाई आक्रमण गरेर